असोज 17 गते देखेको अविरल वर्षाले देशभर विभिन्न स्थानमा बाढी पहिरो र अन्य विपदका कारण 60 जनाको मृत्यु भएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरी बलका सह प्रवक्ता प्रहरी नायब उपनिरीक्षक शैलेन्द्र थापाका अनुसार मृत्यु हुने मध्ये पुरुष 19, महिला 26 र नाबालक 15 जना रहेका छन्। सबैभन्दा बढी इलाममा 37 जनाको मृत्यु भएको छ, जसमा 13 पुरुष, 14 महिला र 10 नाबालक रहेका छन्। त्यसैगरी पाँचथरमा 8 जनाको ज्यान गएको छ, जसमा पुरुष 3, महिला 4 र नाबालक 1 रहेका छन्। यस्तै उदयपुरमा 3 जना, 9 महिला, 2 नाबालक, 1 को मृत्यु भएको छ भने खोटाङमा 2 पुरुषको मृत्यु भएको छ। यस्तै सुनसरीमा 1 पुरुष, रौतहटमा 3 जनामा महिला 1, नाबालक 2, मोरङ, सिन्धुली र महोत्तरीमा प्रत्येकी एक एक जना महिला र सिन्धुपाल्चोकमा 1 नाबालकको मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै काभ्रेपलाञ्चोकमा 2 महिलाको शव भेटिएको पनि सशस्त्र प्रहरी बलले पुष्टि गरेको छ। वर्षाजन्य विपदबाट देशका पहाडी र तराईका धेरै जिल्ला प्रभावित बनेका छन्। राहत तथा उद्धार कार्यका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा परिचालन जारी राखेका छन्।